अहिले चाहिँ हामी मानुङकोट उक्लिँदैछौँ है, यता तलबाट बजारबाट। सनराइजिङ चाहिँ नभ्याउला जस्तो लागिरहेको छ होइन। अहिले माथि उकालो उक्लिँदै हो। केटाहरू अगाडि गइरहेको छ। ल पुरै हुस्सु छ है, पुरै हुस्सु, सब हुस्सुले ध्वस्त छ यार। आमा भाइहरू यहाँ बत्तिरहेछ केटाहरू। ठ्याक्कै मानुङकोट है, अलमोस्ट त्यो परको चाहिँ मानुङकोट है, पर देखिएको चाहिँ टावर मानुङकोट भइहाल्यो। ल हेर हुस्सु पुरै। जाम जाम, माथिबाट अझै बबाल देखिन्छ भाइ। उता टावर छ नि, टावरबाट अझै बबाल देखिन्छ के। हामी अझै ढिला आयो के, बिहान नै अझै आएको भए ठ्याक्कै सनराइजिङ पनि हुन्थ्यो। यो त मलाई एकदम स्टेबल भएर बसिदिन्थ्यो क्या कुहिरो त के, पुरै एकै ठाउँमा भएर बसिदिन्थ्यो क्या। ल ठ्याक्कै मानुङकोटमा है अहिले चाहिँ हामी। यो माथि उता टावरबाट बवाल देखिन्छ अझै। हिँड हिँड हिँड, त्यहाँ अझै बवाल हो क्या सबै शीतले नि। जम जम हिँड हिँड, ए बाटो हिँड न, नजिकै छ, आइसक्यो कि भाइ, हिँड हिँड। ल अहिले हामी ठ्याक्कै पिकमा। अब यहाँबाट पछाडि चाहिँ मानुङकोट हाम्रो के अरे सौरभ भाइ हाम्रो के अरे एसियन
एसियन बोय।
भाइ है, एसियन भाइ भाइहरूतिर छ हामी अलमोस्ट। ल जाउँ जाउँ भाइहरू आऊ। रमाइलो छ है, म पनि थुप्रै भयो पहिला त आइरह हो होइन, अहिले धेरै घरहरू सबै बनिसकेर यहाँ के म आउँदाखेरि के पनि बनेको थिएन भाइ। यो बिहानको सनराइजिङ भएको भए अझै बेस्ट देखिन्थ्यो होला यहाँबाट। ढिलो भयो सनराइजिङ हेर्न आउन चाहिँ। ल मान्छे चाहिँ टन्नै हुनुहुन्छ। ल ल देख्न सक्नुहुन्छ यस्तो छ कि, I like the view. ल भाइहरू ल हेर हेर न, फग हेर न तल बतर पाँच छ कि। यो अझै माथि आएको भाइ, अझ तल हुन्थ्यो कि ठ्याक्कै घाम आउने बेलामा माथि माथि भएको अझ बवाल हुन्थ्यो क्या। ल यस्तो छ ल देख्न सक्नुहुन्छ सब हुस्सु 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 सबै
बलिन्छ।
यस्तो छ। हिमाल यस्तो खतरा देखिन्थ्यो भाइ यहाँबाट, त्यहाँ सब हिमाल देखिन्थ्यो होइन, सबै तुइँलेले गर्दाखेरि।
काली पनौती रहेछस् के त त? ती झन् एकचोटि हिमाल
आफै उठ्दैन दाइ, मैले।
ल मानुङकोट है, ठ्याक्कै त्यो फ्ल्याग पोइन्ट भयो परको चाहिँ। ल देखिहाल्नुहुन्छ तल चाहिँ बादल बिछेको है, यस्तो छ ठाउँ चाहिँ। एकचोटि चाहिँ आउनुहोस्, भिजिट हान्नुहोस् होइन। बादलमाथिको देश भनेको यही हो गाइजहरू है। ल अहिले चाहिँ हामी अलमोस्ट निस्किन लागिसक्यौँ है। यही हो, अब बिस्तारै बिस्तारै बादलहरू माथि माथि आउँछ कि यहाँको चाहिँ देख्न सक्नुहुन्छ होइन। घाम पनि माथि नै आइसकेको छ, पर पर आइसकेको छ। अब यहाँबाट बिस्तारै हामी चाहिँ उता टोलतिर ब्याक भएर हामी मुभ अन भइन्छ है। ठिक छ, एकचोटि पोखरातिरको रुट मिल्ने भने यहाँ छिटो जम्मा 6 बजारदेखि 6 देखि 7 किलोमिटर पर्छ होइन। तपाईँको बिहान बिहान जम्मा तपाईँको 15-20 मिनटमा आइपुग्छ क्या बजारदेखि चाहिँ, धेरै टाढो पर्दैन। पोखरातिरको रुट मिलेको बेलामा एकचोटि आउनुहोस्, यहाँ भिजिट गर्नुहोस्, रमाइलो छ ठाउँ चाहिँ। एकचोटि एक्सप्लोर गर्दाखेरि आयो भने राम्रो छ ठाउँ चाहिँ, देखिहाल्नुभयो होइन। अब नाइटमा आउनुभयो, नाइट स्टे गर्नुभयो भने चाहिँ तपाईँको बेलुकाको तलको लाइटिङ साइटिङहरू पनि देखिन्छ बजारतिरको। अब बिहान एकचोटि चाहिँ सनराइजिङ प्लस तपाईँको यो सबै भ्यूहरू चाहिँ मजाले देखिन्छ।